दयाहाङ राईका फ्यानहरूका लागि एकदमै खुसीको खबर आएको छ है। दयाहाङ राई अनि जितु नेपालको धमाकेदार फिल्म हैन, एकदमै प्रतीक्षा गरिएको फिल्म कारसाङको आज टिजर सार्वजनिक हुने भएको छ। कति बजे हुँदैछ त, कुन च्यानलमा हुँदैछ, तपाईहरुलाई एकदमै चासो होला है। यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु र कारसाङले नेपाली चलचित्र क्षेत्रमा कतिको धमाका मचाउन सक्ला त, यसको बारेमा पनि मैले चर्चा गर्न गइरहेको छु। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। दयाहाङ राई नाम सुन्ने बित्तिकै हैन, दयाहाङ राईको जब जब नाम सुनिन्छ नि तब तब यो फिल्म चाहिँ बबाले होला भनेर सोचिन्छ कि किन भन्दा दयाहाङ राईका फिल्म जति पनि आएका छन् नि ती सबै कि त ब्लकबस्टर आएका छन् कि त सुपरहिट आएका छन् हैन। कतिले इतिहास पनि रचेका छन्। जस्तो हेर्नुहोस् कबड्डी 4, यत्रो वर्षमा कबड्डी 4 को रेकर्ड बल्ल तोडियो भनेपछि दयाहाङ राई भनेका कस्ता कलाकार हुन्, अभिनयमा कति पोख्त भएका कलाकार हुन् भनेर तपाईहरुले अनुमान लगाउन सक्नुहुन्छ। जो चाहिँ दयाहाङ राईको फ्यान छ नि त्यसले त अरू कुनै पनि कलाकारको फिल्म हेर्नै मन पराउँदैन भनेपछि तपाईहरु आफै अनुमान लगाउनुस् दयाहाङ राई भनेका अहिलेका कस्ता हिरो हुन् भनेर हैन। दयाहाङ राईले वर्षमा 7-8 वटा फिल्म खेल्छन् है, कम्तीमा पनि 5-6 वटा त खेल्छन् नै। ती सबै फेरि हिट हुन्छन्, ब्लकबस्टर हुन्छन् हैन, फ्लप कता कता एउटा दुईटा होलान्। अब यो वर्ष हेर्नुस् उनको वैशाख महिनामै कति फिल्म आए, जेठ महिनामै फिल्म आयो, असार महिनामै आए हैन। लगभग लगभग अहिलेसम्म 4वटा फिल्म आइसके असारसम्ममा, 4वटा फिल्म आए, 4वटै फिल्म सुपरहिट भए। जस्तो डिग्री माइला भयो, मनसरा भयो हैन, गाउँ आएको बाटो अनि घरज्वाइँ, यी 4वटै फिल्म बक्स अफिसमा सुपरहिट भए। र अब दयाहाङ राईले आराम गर्छन् होला, अब आउँदैनन् होला, किन भन्दा धेरै भयो फिल्म भनेको त फेरि भट्टाभट अब दयाहाङ राईको फिल्म आउँदैछ है। अब दयाहाङ राईका लगातार माघ महिना र फागुन महिनामा लगातार 3टा फिल्म आउँदैछन् भनेपछि अब यो वर्ष पनि दयाहाङ राईका फिल्म कतिवटा हुने भयो त भन्दाखेरि 7वटा जति त यत्तिकै पनि हुने भयो। अझै पनि आउँछन् कि के थाहा होइन, किन भन्दा दयाहाङ राई भनेको यस्तो कलाकार हुन् जसले जतिवटा फिल्म खेले पनि दर्शकहरूले हेरिदिन्छन्, मन पराइदिन्छन्। हुन त कतिले कमेन्ट पनि गर्छन् है, फेरि कतिले भन्छन् ए दयाहाङ राई जहिले पनि एउटै खालको अभिनय, एउटै खालको ऊ होइन, के हो यो, के हो यो भन्छन् नि। अब उनलाई त्यही दर्शकहरूले मन पराउँछन्, के गर्ने होइन। अब गाउँले परिवेशमा खेल्छन् उनी होइन, अभिनय भनेको एउटा गाउँले परिवेशको हुन्छ होइन। अब उनको विरोधी पनि छन् अलिअलि, तर सपोर्टर धेरै छन्। उनले त्यस्तो फिल्म खेलेपछि दर्शकहरूले मन पराउँछन्, कुनै दुईमत छैन। त्यसैले पनि उनलाई नेपालका दोस्रा राजेश हमाल भनिन्छ के, किन भन्दा राजेश हमालले एक जमानामा होइन फिल्म पछि फिल्म, फिल्म पछि फिल्म खेलेर जसरी नेपाली चलचित्र क्षेत्रलाई काँधमा बोकेर हिँडेको थियो नि एक्लै, त्यसैले उनलाई महानायक भनेर भनिन्छ अहिलेसम्म पनि। अहिले उनले फिल्म नखेल्लान् तर पनि महानायकको ट्याग भने अहिलेसम्म उनले पाएका छन्। त्यसै गरी दयाहाङ राईले पनि एक्लै नेपाली चलचित्र क्षेत्रलाई काँधमा बोकेर हिँडेका छन् के। हुन त अब सबै कलाकारहरूको योगदान आफ्नो ठाउँमा छ, तर पनि वर्षमा एउटा फिल्म खेल्नु र वर्षमा 7-8वटा फिल्म खेल्नु, त्यो पनि ब्लकबस्टर सुपरहिट खेल्नुमा त फेरि धेरै फरक पर्छ नि त। त्यसैले पनि दयाहाङ राईको जब जब फिल्म आउँछ नि तब तब यो फिल्मभित्र केही न केही छ है, यो फिल्मभित्र केही न केही नौलो छ है भनेर अनुमान चाहिँ लगाइन्छ। त्यसै गरी यति बेला चर्चा भइरहेको छ कारसाङको है। कारसाङमा दयाहाङ राई एक्लै छैनन्, जितु नेपाल पनि आएका छन्। जितु नेपाल अनि दयाहाङ राई लामो समयपछि सँगै पर्दामा देखिएका छन्। वडा नम्बर 6 मा देखिएका थिए, त्यति बेला उनीहरू साइड रोलमा थिए, तर यति बेला उनीहरू दुईजनै मुख्य रोलमा देखिएका छन् होइन। अब त्यस्तै पोस्टर हेर्दाखेरि दुईजनाको मुख्य रोल जस्तो देखिएको छ। हुन त मुख्य रोलमा दयाहाङ राई नै होलान् है। कारसाङको सबैभन्दा पहिला पोस्टर सार्वजनिक हुने बेलामा दयाहाङ राईले नै पुरै टिसर्ट सिसर्ट निकालेर बडी देखाएर चाहिँ अब फोटो सार्वजनिक भएको थियो होइन। त्यसैले मुख्य रोलमा त दयाहाङ राई होलान्, तर पनि जितु नेपालको पनि मुख्य रोल नै छ भन्ने अनुमान लगाएको छ। उसको 26 गतेबाट देशव्यापी रूपमा प्रदर्शन हुन लागेको कारसाङको टिजर कहिले आउँछ त, कहिले आउँछ त भनेर सोचिरहनु भएको छ भने आजै अहिले नै आउँदैछ है। आज लगभग 4 बजे यो चलचित्रको टिजर सार्वजनिक हुँदैछ। चलचित्रको टिजर हेर्नका लागि सारा दुनियाँ, सारा नेपाल नै पर्खेर बसेको छ कि, किन भन्दा लगभग असारदेखि असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर 6 महिना भयो, लगभग पुससम्म त 7 महिना हुन्छ। 7 महिना भयो दयाहाङ राईको फिल्म हेर्न नपाएको। यानि दयाहाङ राईको प्रत्येक महिनामा फिल्म आउँथ्यो, यसपालि 7 महिना भयो भनेपछि दर्शकहरू कति तडपिएका छन् दयाहाङ राईको फिल्म हेर्न, त्यो तपाईँले आफैले अनुमान लगाउन सक्नुहुन्छ। यदि तपाईँहरू पनि दयाहाङ राईको ठुलो फ्यान हुनुहुन्छ, दयाहाङ राईको चलचित्र एकदमै मन पराउनुहुन्छ भने तपाईँ आफै पनि तडपिरहनु भएको होला होइन। त्यसैले पनि चलचित्र कारसाङको टिजर भने आज 4 बजे आएपछि कस्तो होला त यो चलचित्रले हैन, नेपाली चलचित्र क्षेत्रमा धेरै रेकर्ड तोड्छ, धेरै रेकर्ड ब्रेक गर्छ। जसरी दयाहाङ राईले कबड्डी 4बाट एउटा रेकर्ड कायम गरेका थिए, त्यसै गरी कारसाङले पनि एउटा नयाँ रेकर्ड कायम गर्न सक्छ भनेर अनुमान लगाएको छ। किन भन्दा अहिले यस्तो खालको फिल्मको एउटा उनी क्रेज नै छ के। जसरी हेर्नुहोस् पूर्णबहादुरको सारङ्गी, पूर्णबहादुरको सारङ्गीमा पनि के छ त नि, एउटा गन्धर्व समुदायको कथालाई उठाइएको छ होइन। एकदमै बिग बजेट मुभी पनि होइन, अब लगभग 1-1.5 करोडको फिल्म हो होइन। तर त्यो फिल्मले कमायो कति हेर्नु त, 50 करोड कमाउन लागिसक्यो होइन। यसले विश्वव्यापी रूपमा त लगभग अब तपाईँको 70-75 करोड कमाइसक्यो। भनेपछि फिल्म राम्रो बनाउनका लागि दुनियाँ खर्च गर्न पर्दैन के, कथा कन्सेप्ट राम्रो हुनु पर्यो के। त्यसै गरी अब यो जुन कार्साङको पोस्टरहरू छ नि, यो पोस्टरहरू हेर्दाखेरि दयाहाङ राई अनि जितु नेपालले भयङ्कर मेहनत गरेका छन् जस्तो देखिएको छ होइन। यो चलचित्र एकदमै नौलो खालको एउटा शेर्पा समुदायको यस्तो खालको फिल्म त कसैले अहिलेसम्म बनाएको छैन। मगर समुदायको हेरियो होइन, अब गन्धर्व समुदायको हेरियो, ब्राह्मण समुदायको हेरियो, गुरुङ समुदायको हेरियो, तर शेर्पा समुदायको फिल्म पहिलोपटक आउँदैछ। त्यसैले पनि यो समुदायको फिल्म हेर्नका लागि दर्शकहरू उत्साहित छन्। किन भन्दा अब यस्तो हुन्छ कि नेपालमा हरेक जात जातिहरू छन् होइन, आफ्नै हरेक जात जातिको आफ्नै आफ्नै एउटा परम्परा छ नि त। अब मलाई चाहिँ आफ्नो जातको त मलाई थाहा हुन्छ, जस्तो अर्को जातले कस्तो गर्छ त नि, त्यो त साथीले भनेको भन्दा पनि हलमा गएर फिल्म हेर्दा मजा आउँछ नि त। ओहो हाम्रो देशमा यस्तो छ है होइन, एउटा सयौँ थुङ्गा फुल्का हामी एउटै माला नेपाली हो नि त होइन, सबैजना यस्तो यस्तो छ, हरेकको आफ्नो भाषा छ, हरेकको आफ्नो चाहिँ एउटा संस्कृति छ होइन। हामीले एकअर्काको संस्कृतिलाई सम्मान गर्नुपर्छ भनेर त्यस्तो कुराको पनि हामीलाई एउटा ज्ञान हुन्छ। त्यसैले पनि हामीले यस्तो खालको चलचित्रलाई सपोर्ट गर्नुपर्छ। र अहिले त अब सपोर्ट नगर्ने कुरै भएन है, चलचित्रमा दम हुनु पर्यो होइन। यस्तो खालको चलचित्र पक्का पक्की चल्छ चल्छ, यसमा कुनै दुईमत छैन। र कुरा आयो अब यो चलचित्रले रेकर्ड तोड्न सक्छ कि सक्दैन भनेर। अब रेकर्ड तोड्ने भनेको त दयाहाङ राईले नै होइन, पहिला पनि दयाहाङ राईले रेकर्ड बनाएका थिए, अब अहिले दयाहाङ राईका चेला विजय बरालले रेकर्ड बनाएका छन्, अब फेरि गुरु आएका छन्। अब गुरुले त रेकर्ड बनाउनै पर्यो नि यार, गुरु भनेको त गुरु नै हुने त होइन, जेसुकै होस् गुरु भनेको गुरु हुन्, गुरुले पक्का पनि एउटा नयाँ रेकर्ड बनाउँछन् जस्तो लागेको छ। अब हेरौँ चलचित्रमा कतिको दम छ, कन्टेन्टमा कतिको दम छ होइन। अब आज टिजर हेरिसकेपछि लगभग लगभग अनुमान लगाउन सकिन्छ कि यो चलचित्रले नेपाली चलचित्र क्षेत्रमा कतिको धमाका हङ्गामा पटाका मचाउन सक्छ भनेर। यदि तपाईँहरू पनि दयाहाङ राईको ठुलो फ्यान हुनुहुन्छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।